आज गणतन्त्र दिवस हामीले राजतन्त्र कि गणतन्त्र भनेर फैसला गर्ने मैदानमा उभिँदा हामीलाई लछार पछार पारेर हामीलाई घाइते बनाइएको स्मरण छ। हामी जनआन्दोलनका घाइते पनि हौँ। राज्यले स्पष्टीकरणका साथ भनेका विषयवस्तुमा हामी उठेका थियौँ। जङ्गलमा लुकेर गणतन्त्र भनेनौँ, राजदरबार अगाडि गणतन्त्र जिन्दाबाद भन्दै उठ्यौँ र यही क्रममा थुप्रै मान्छेहरूले शहादत प्राप्त गर्नुभयो, वीरगति प्राप्त गर्नुभयो, जसको कारणले आज गणतन्त्र भन्दै हामी उभिन पाएका छौँ। हामी सबैको योगदानले आएको प्राप्त यो चाहिँ गणतन्त्र हो। यसर्थ यो गणतन्त्रको आजको दिवसमा ती शहादत प्राप्त गर्ने वीर महान योद्धाहरूलाई म सम्झन चाहन्छु र सधैँ भावपूर्ण श्रद्धासुमन अर्पण गर्न चाहन्छु। र मैले जोड्न चाहन्छु, यो गणतन्त्र मदन भण्डारी नेपालको यो भूमिमा सर्वाधिक लोकप्रिय सिद्धान्तकार र कुनै पनि विरोधीले क्वेसन उठाउन नसक्ने गर्ने विचार दिने मदन भण्डारी जो नेता हो, आस्थाको धरोहर हो, राजनेता हो, जननेता हो, उहाँले भन्नुभएको थियो प्राप्त उपलब्धिको लागि रक्षा र थप उपलब्धिको लागि सङ्घर्ष भन्ने नीति उहाँले अवलम्बन गर्नुभएको थियो। आज गणतन्त्र महत्त्वपूर्ण विषय हो। हाम्रो प्राप्त उपलब्धि भनेको गणतन्त्र हो। यो गणतन्त्रले कस्तो किसिमको संविधान बनाएको छ भन्ने कुरामा संसारको सबभन्दा उत्कृष्ट संविधान हामीले प्राप्त गरेका छौँ। मौलिक हक अधिकारहरू सबै कुराहरू छन्। अहिले उठेका विभेदहरूलाई पनि यो संविधानले चिरफार गरेको छ र निस्तेज पारेको छ। यो महत्त्वपूर्ण संविधान गणतन्त्रको उपलब्धि हो। यसर्थ आज सामान्य मान्छे पनि आज राष्ट्रपति बनेको अवस्था छ। कुनै वंशको हिसाबले होइन, कुनै श्रृङ्खलाको हिसाबले होइन, त्यस्तो हिसाबले होइन। आज नेपाली नागरिक जोसुकै पनि नेपालको सर्वोच्च निकायमा पुग्न सक्छ भन्ने कुराको मूल्य र मान्यता र सबै मान्छेहरूलाई, पढ्ने विद्यार्थीलाई, विभेदमा ठगिएका मान्छेहरूलाई, भूगोलबाट पछाडि परेकाहरूलाई सबैलाई राज्यको सुशासन दिने हिसाबले गणतन्त्र स्थापित भएको छ। उपलब्धिमूलक ढङ्गबाट यो संविधान जारी भएको छ। यसर्थ यो अत्यन्त ऐतिहासिक गणतन्त्र छ। यसको हामी उपलब्धि हो, यसको रक्षा गर्नुपर्छ। मैले जोड्न चाहन्छु, यो रक्षा गर्ने सन्दर्भमा यी उपलब्धिहरूलाई थप परिभाषित गर्नुपर्ने केही छन् भने समय सन्दर्भमा थप यसलाई प्रगतिकामी ढङ्गबाट, प्रगतिशील ढङ्गबाट राष्ट्रियताको महसुस हुने गरेर केही परिवर्तन गर्न सकिने अवस्था छन्, ती संविधानमा पनि लेखिएका छन्। यद्यपि परिवर्तन सापेक्ष ढङ्गबाट अगाडि बढाउँदै जाने क्रममा संविधानलाई पनि थप सुव्यवस्थित गर्न सकिनेछ। यद्यपि यो गणतन्त्रलाई केही आएका चुनौतीहरू छन्। गणतन्त्रप्रति अहिले यो नेपाली जनताले उत्कृष्ट बनाएको संविधान र नेपाली राजतन्त्रलाई समाप्त पारे पछाडिको नेतृत्वप्रति आक्रामक ढङ्गबाट विदेशीहरू, साम्राज्यवादीहरू, जो साम्राज्यवाद भनेको संसारलाई कब्जा गरेर आफ्नो मुठीमा पार्न चाहने अमेरिकन लगायतका टोलीहरू, जसले इराकका तेलहरूलाई पनि कब्जा गरेर इराकको 98% जनताले निर्वाचित गरेको सत्ता हुसेहरूलाई जिउँदै मार्ने साम्राज्यवाद हो। त्यो साम्राज्यवादले नेपालमा आँखा गाडेको छ। भारतीय विस्तारवाद हरेक कुरामा नेपाललाई बजारीकरण गर्न खोजेको छ। सांस्कृतिक रूपमा, आर्थिक रूपमा सबै हिसाबले नेपाललाई आफ्नो दास बनाउने षड्यन्त्रका साथ अगाडि बढेको छ र नेपालको हरेक घटनामा प्रत्यक्ष र अप्रत्यक्ष रूपमा भूमिका खेलिरहेको छ भारतीय विस्तारवाद। यो साम्राज्यवाद र भारतीय विस्तारवादहरूले आज नेकपा एमालेको भरभराउँदो र लोकप्रिय कार्यक्रमलाई समाप्त नपारिकन नेपाल छिन्न भिन्न हुँदैन भन्ने कुरो निष्कर्ष निकालेका छन्। त्यो रको माध्यमबाट किन नहोस्, सिआइएको माध्यमबाट किन नहोस्, थुप्रै नेपाली नेताहरूलाई किनेर किन नहोस्, सबै हिसाबले नेपाललाई कमजोर बनाउने हिसाबले लाइरहेका छन्। त्यही कमजोर गराउँदै गणतन्त्रलाई पनि कमजोर बनाएर फेरि राजतन्त्रको कुरा उठाउन पनि यी सलबलाउन थालेका छन्। पुनरुत्थानवादी शक्तिहरू, एकचोटि ढलिसकेका शक्तिहरू फेरि अर्को ढङ्गबाट अगाडि उदयका साथ अगाडि बढाउन खोजिएका छन्। यी षड्यन्त्र हरेक कुराबाट षड्यन्त्र गर्दै नेकपा एमालेलाई जबसम्म कमजोर बनाउन सकिन्न तबसम्म यो मुलुक नेपाल छिन्न भिन्न हुन्न भन्ने निष्कर्षका साथ नेकपा एमालेप्रति चौतर्फी आक्रमण गरिएको छ। अमेरिकन साम्राज्यवादको नाममा किन नहोस्, भारतीय विस्तारवादको नाममा किन नहोस्, पुनरुत्थानवादी शक्तिहरूको नाममा किन नहोस्, जडसूत्रवादी चिन्तन बोक्ने तत्त्वहरूको किन नहोस्, यी सबै तत्त्वहरूले आज नेकपा एमालेप्रति आक्रमण गरेका छन्। यसको विरुद्धमा हामी सशक्त ढङ्गबाट अगाडि बढ्नुपर्नेछ, किनकि हामीले यो देशलाई हामीले प्राप्त उपलब्धिको गणतन्त्रता उपलब्धि गरेका छौँ। अब यसको हाम्रो अर्को थप सङ्घर्ष के हो भने नेपाललाई समृद्ध देश बनाउने हो। आर्थिक रूपले समृद्ध बनाएर पर्यटनको माध्यमबाट किन नहोस्, कृषिको क्रान्ति गरेर किन नहोस्, हामीले चाहिँ जलस्रोतको क्रान्ति गरेर किन नहोस्, सबै किसिमको क्रान्ति गरेर, औद्योगिक क्रान्ति गरेर यो मुलुकलाई अगाडि समृद्धको दिशामा, आर्थिक रूपले सुसम्पन्न गराउने दिशामा नेकपा एमाले जब अगाडि बढाउँछ त्यसकारण नेपाल सुखी समृद्ध बन्नेछ। जब नेपाल समृद्ध बन्नेछ, हाम्रा अभावबाट पिल्सिएका छोराछोरीहरू निःशुल्क पढ्न सक्ने राज्य व्यवस्थाको ग्यारेन्टी गर्ने अभियानमा हामी जुटेका छौँ। विकासमा राज्यले हरेक कुराबाट ग्यारेन्टी गरेर अगाडि बढ्नेछ। स्वास्थ्यको सवालमा किन नहोस्, शिक्षाको सवालमा किन नहोस्, हरेक सवालमा यो मुलुकलाई समृद्धिको तर्फ अगाडि बढाउने हामी समाजवादको ग्यारेन्टी गर्ने राज्य व्यवस्थातर्फ अगाडि जाँदैछौँ। त्यसकारण हामीले समृद्ध नेपाल बनाउने अभियानमा विकासका आयामहरूलाई जोड्दै अगाडि बढेका छौँ भने हाम्रो त्यसकारण नेपाली जनतालाई सुखी बनाउने अभियान पनि छ। समृद्ध नेपाल सुखी नेपाली बनाउने यो महान अभिलाषा र आकांक्षालाई नेकपा एमाले आत्मसात गरेर यसको नेतृत्व गरेर अगाडि बढेको छ। कमरेडहरू, मैले धेरै कुरा भन्न चाहन्न। यो अभियानमा लाग्ने क्रममा हाम्रो सङ्घर्ष के हो भने हाम्रो समाजवाद नेपाल हो। हाम्रो सङ्घर्षको गणतन्त्र प्राप्त उपलब्धि हो। यो उपलब्धिलाई हामीले संस्था गठन गरेर अगाडि बढाइरहेका छौँ। त्यो सङ्घीय संरचनाको रूपमा किन नहोस्, प्रदेशको रूपमा किन नहोस्, पालिकालाई एउटा सशक्त सरकारको रूपमा किन नहोस्, यी सबै कुराहरूलाई संयोजन गर्दै गणतन्त्र स्थापित भएको छ। यसलाई थप व्यवस्थित गर्नुपर्ने एउटा पाटो छ भने समाजवाद उन्मुख नेपाल निर्माण गर्ने अभियान हाम्रो सङ्कल्प हो, सङ्घर्ष हो। त्यो सङ्घर्षतर्फ हामी जुट्दैछौँ। त्यो गर्न सक्ने तागत, विचार, सिद्धान्त, नीति सबै बोकेको नेकपा एमाले हो। नेकपा एमालेलाई कमजोर नबनाइकन केही गर्न सकिन्न भन्ने निष्कर्ष निकालेर चौतर्फी आक्रमण गरेका छन्। यस्तो बेलामा यो देशलाई समृद्धिको दिशातर्फ अगाडि बढाउन एउटा महानायक शक्ति नेकपा एमाले हो। त्यसकारण यसलाई विशाल शक्ति र सुदृढका साथ अगाडि बढाइएन भने हामी सबै पार्टीका नेताहरूको, कार्यकर्ताहरूको मात्र होइन, नेपाली जनताको भविष्य डुब्नेवाला छ कमरेडहरू। त्यसकारण हामीले धेरै नै वर्ष दुःख गरेर बनाएको यो पार्टी यसलाई कमजोर बनाउन थाल्यौँ भने, छोडिदियौँ भने हामी हाम्रो सबैको भविष्य डुब्नेवाला छ। यसर्थ कमरेडहरूलाई यो अभियानमा सार्थक निष्कर्षमा पुर्याउनका निम्ति कमरेडहरूले जुन किसिमको तल्लो तहसम्म पार्टी जो जानुभएको छ, लाग्नु भएको छ, सबै कमरेडहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। जो जो पुग्न सक्नु भएन, टोल कमिटीमा पुग्न सक्नु भएन, पार्टी सदस्य नवीकरणमा व्यवस्थित रूपमा लाग्न सक्नु भएन, थप कमरेडहरूलाई चाहिँ हामीले 6% नेपाली त्यो वडामा जति मतदाता छन् त्यसको 6% बनाउने हो पार्टी सदस्य कमरेडहरू पार्टीले निर्देशन गरेको छ। हामी सबैले बुझ्नु पर्यो, अध्यक्ष लगायत सबै कमरेडहरूले पार्टीले त्यहाँको स्थानीय तहमा जति जनसङ्ख्या छ, भोटर लिस्ट छन्, त्यसको 6% पार्टी सदस्य बनाउने भन्ने नीति पास गरेको छ र कार्यान्वयन गरिएको छैन, कुनै वडाले गरेको छैन कमरेडहरू। 60-70 जना पार्टी सदस्य बनाएर 3 र 2 र 3ले सुख पाउनेवाला छैन। एक नम्बरले बनाएको पार्टी सदस्य फेरि चाहिँ स्थापित गरेर अगाडि बढाउनु पर्ने ठाउँमा त्यो गर्न नसकेको अवस्था देखिएको छ। सबै कमरेडहरूलाई म अभियानका साथ नीतिगत कुरा मात्रै भन्न चाहन्छु, सदस्यता नवीकरणलाई व्यवस्थित गरौँ। यो सदस्यता नवीकरणले सबै पार्टी निर्माणको निम्ति महाधिवेशनसम्म पनि अगाडि बढ्न सक्छ। त्यसकारण योतर्फ पनि सबै कमरेडहरूलाई म भन्न चाहन्छु, सदस्यता नवीकरण मुख्य कुरा छ। सदस्यता वितरण गर्नु नपाएका छन् मान्छेहरू, जनताहरू छन्, कार्यकर्ता छन्, तिनीहरूलाई सदस्यता वितरण गर्ने अभियान पनि सँगसँगै छ। मैले यति भन्न चाहन्छु। अब अलिकति मात्रै जोडेर आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु कमरेडहरू। यहाँ सबै कमरेडहरूले उठाउनु भएको छ, नेतृत्वप्रति जोरदार रूपमा पार्टी सच्याउने हो भने, पार्टीलाई स्थापित गर्ने हो भने, पार्टीलाई थप चाहिँ व्यवस्थित गर्ने हो भने, सुदृढ बनाउने हो भने गुटबन्दी बिनाको पार्टी चाहियो भन्नुभएको छ कार्यकर्ताले। नेतृत्वले कहिलेकाहीँ गरेका हाम्रा व्यवहारहरूले कसैको चित्त दुखेको रहेछ भन्ने कुरा हामीले बुझेका छौँ, सबैले बुझ्नु जरुरी छ। अब हामी यसरी कसै कुनै पनि कार्यकर्तालाई मानमर्दन गरेर, कोही पनि कार्यकर्तालाई अपमान गरेर, उसको सही मूल्याङ्कन नगरेर कोही नेता बन्ने बहादुरीको गफ गर्नु जरुरी छैन भन्ने कुराहरू कार्यकर्ताले हामीलाई क्वेसन गर्नुभएको छ। नेतृत्वले पक्कै बुझेकै छ, हामी बुझेकै छौँ, बुझ्नेवाला छौँ। त्यसकारण जुन किसिमको सुझाव दिनुभएको छ, पार्टीलाई व्यवस्थित गराउनको निम्ति दिनुभएको छ। अर्को कुरा विकासको समृद्धिका निम्ति म जोड्न चाहन्छु, यो विषयमा कमरेड अध्यक्ष यही हो, पालिकाको अध्यक्ष पार्टीको प्रदेशको सदस्य समेत हुनुहुन्छ, उपाध्यक्ष यही जिल्ला कमिटी सदस्य हुनुहुन्छ। उहाँहरूलाई पार्टीबाट पनि सम्मान छ, पालिकाबाट जनताहरूबाट पनि सम्मान छ, छेकथुन कहीँ छैन। उहाँहरूले गतिलो राम्रो समृद्धिका दिशा बोकेका कार्यक्रमहरू ल्याउनु पर्यो, पार्टीले त्यसलाई आत्मसात गरेर अगाडि बढ्नेछ। यसर्थ म जोड्न चाहन्छु, पालिका विकासमा महत्त्वपूर्ण समृद्धिको योजना ल्याउन जरुरी छ र त्यसलाई काम गरेर देखाएर उपलब्धि देखाउन जरुरी छ। यदि योजना बनाउने र त्यसलाई उपलब्धिको रूपमा काम गरेर देखाउन सक्यौँ भने हामी समृद्धिको महत्त्वपूर्ण काम हुनेछ भन्ने कुरा हामीले बुझ्छौँ। यदि योजना पनि नल्याउने र काममा भएका योजनालाई पनि ढिलासुस्ती गर्ने र योजना बिचमै तुइने खाले छन् भनेर जनताको बिचमा प्रत्यक्ष हुने हिसाबले उपलब्धि भएन भने हाम्रो कामको अर्थ छैन। यसर्थ हाम्रो यो कार्यभारलाई पनि हाम्रा कमरेडहरूले त्यही ढङ्गबाट बुझ्नुहुनेछ भन्ने कुरा म राख्न चाहन्छु। समय छोटो छ, म फेरि पनि जोड्न चाहन्छु, आज गाउँ कमिटीको यो बैठक विस्तारित बैठकमा प्रमुख अतिथि पटक पटक आउनुभएको छ, उहाँको कर्मथलो पनि हो। यद्यपि आज विशिष्ट अतिथि जो आउनुभएको छ प्रदेशको अध्यक्ष, श्रद्धेय अध्यक्ष कमरेड, संविधान सभाका मान्य सदस्य कमरेड उहाँ आउनुभएको छ। आज घिरिङका कार्यकर्ताहरूको भावना बुझ्नु भएको छ। प्रदेश कमिटीले कसरी यहाँको भावनालाई सम्बोधन गर्ने हो म जोड्न चाहन्छु। फेरि पनि अन्त्यमा भन्न चाहन्छु, यी सबै कुराहरू समृद्धिको पाटासँगै यो मुलुक बनाउने अभियानमा हामी निर्णायक शक्ति नबनाइकन उपाय छैन। त्यसका निम्ति हामी सबै पार्टीलाई एकताबद्ध, विचारमा विविधता छैन, कार्यशैलीमा विविधता छ भने कहिलेकाहीँ त्यस्तो किसिमको गुटबन्दीको असर कहीँ देखिन्छ भने पनि अब त्यसलाई समाप्त पारेर अगाडि जानुको विकल्प छैन। एमालेको विकल्प कुनै शक्ति हुन सक्दैनन्। एमालेको विकल्प एकताबद्ध, सुदृढ, वैचारिक सही ढङ्गको नेतृत्व निर्माण सँगसँगै हुनेछ। यही कुरा राख्न चाहन्छु। र कमरेड अध्यक्ष आज जुन किसिमको चाहिँ प्रदेशको अध्यक्ष आउनुभएको छ, आफ्नै ठाउँमा म हार्दिक स्वागत अभिनन्दन गर्न चाहन्छु। कमरेड, तपाईँहरूबाट पनि कार्यकर्ताले थुप्रो आशा गरेका छन्। तपाईँहरू प्रदेश कमिटीले त्यही ढङ्गबाट बुझ्नका निम्ति पनि म हार्दिक अनुरोध गर्दै यो कार्यक्रममा महत्त्वपूर्ण सुझाव, खुलस्त सुझाव दिनुभएका सबै सुझाव दिने प्रिय कमरेडहरूलाई हार्दिक अभिनन्दन, धन्यवाद दिन चाहन्छु। महत्त्वपूर्ण सुझाव राख्नुभएको छ। सबै कमरेडहरूलाई म यो अत्यधिक सुझाव राखेकोमा धन्यवाद प्रकट गर्दै यो कार्यक्रममा जुन महत्त्वपूर्णका साथ अध्यक्षले आयोजना गर्नुभयो बैठकको, यो बैठकको पनि भव्य सफलताको शुभकामना दिँदै यही ठाउँको एउटा जिम्मेवार कार्यकर्ता भएर यही ठाउँबाट रगत पसिना बनाएर यो पार्टी बनाउनका निम्ति निरन्तर झोला बोकेर यो उमेरसम्म लाग्ने एकजना एउटा दृढताका साथ, विचारका साथ र अनुशासन र मर्यादित ढङ्गबाट पार्टी बनाउनु पर्छ भन्ने दृढ सङ्कल्पित एउटा कमरेडको हैसियतले सबै कमरेडहरूप्रति पनि आफ्ना भनाइलाई यहीँ अन्त्य गर्न चाहन्छु र यो बैठकको भव्य सफलताको शुभकामना दिन चाहन्छु। हार्दिक अभिवादन। क्रान्तिकारी लाल सलाम कमरेडहरू।
धन्यवाद।